Channel and thank you for watching and loving my previous videos. As usual, आज पनि म ग्रेड 11 को फिजिक्सबाट च्याप्टर 19 मा रहेको इलेक्ट्रिक चार्जेसबाट केही एक्जाम स्टाइल क्वेसन्सहरूलाई डिल गर्न गइरहेको छु। प्रब्लम्सहरूको सोलुसनलाई डेप्थमा बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। आजको लेक्चरमा डिल गरिने क्वेसन्सहरू हामी स्क्रिनमा देख्न सक्छौँ र पहिलो क्वेसनमा भनिएको छ, illustrate that electrostatic forces are much stronger than gravitational forces. हामी यी क्वेसन्सहरूलाई सिरियली सल्भ गरौँ। Solution for 1। So फर्स्टमा हामी इलेक्ट्रोस्ट्याटिक फोर्सलाई क्यालकुलेट गरौँ। मानौ यहाँ एउटा इलेक्ट्रोन छ र अर्को प्रोटोन छ। यहाँ एउटा प्रश्न उत्पन्न हुन सक्छ, इलेक्ट्रोन र प्रोटोन नै किन? यसका केही कारणहरू छन्। पहिलो कारण हो magnitude of the charges are same र अर्को कारण हो बट विथ अपोजिट नेचर। हामीलाई थाहा छ इलेक्ट्रोनको चार्ज नेगेटिभ हो भने प्रोटोनको चार्ज पोजिटिभ हो। जब नेचर अफ चार्ज अपोजिट हुन्छ they attract each other. Let's say they are attracted by force F र हामीलाई थाहा छ यो फोर्स अफ एट्र्याक्सन भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स हो र उक्त फोर्सलाई हामी कुलम्स ल युज गरेर क्यालकुलेट गर्छौँ। According to Coulomb's law, the electrostatic force of attraction is given by 1 upon 4 pi epsilon naught times product of magnitude of their charges upon r square. यहाँ हामी झुकिनुहुन्न, यहाँ r भनेको distance of separation between electron and proton हो र हामीलाई यो पनि थाहा छ 1 upon 4 pi epsilon naught लाई हामी क्यापिटल K ले रिप्रेजेन्ट गर्छौँ, जसको भ्याल्यु हुन आउँछ 9 times 10 to the power 9 newton meter square per coulomb square. अब करस्पोन्डिङ भ्याल्युजहरूलाई सब्स्टिट्युट गर्दा इलेक्ट्रोस्ट्याटिक फोर्स हुन आउँछ। सो 1 upon 4 pi epsilon naught को ठाउँमा हामी 9 times 10 to the power 9 लाई सब्स्टिट्युट गर्न सक्छौँ times, so magnitude of charges of proton and electron are same, that means 1.6 into 10 to the power minus 19 coulomb. So हामी यसलाई होल स्क्वायर गर्न सक्छौँ अपन हामीलाई यहाँनिर डिस्टेन्स अफ सेपरेसन थाहा छैन, तसर्थ यसलाई हामी r square नै राखिदिउँ। So let us represent this equation as equation 1। अब हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ ग्राभिटेसनल फोर्स र त्यो ग्राभिटेसनल फोर्स भनेको one and only Newton's law of gravitation ले दिन्छ। According to Newton's law of gravitation, the force of gravitational attraction is given by capital G times mass of the proton times mass of the electron upon r square. So यहाँ पनि प्रोटोनलाई एउटा पोइन्टमा राखिएको छ भने इलेक्ट्रोनलाई अर्को पोइन्टमा राखिएको छ र यी दुई बीचको सेपरेसनलाई हामीले स्मल r ले नोट गरेका छौँ। भने यी दुवै पार्टिकल भएको कारणले गर्दाखेरि प्रोटोनको पनि मास हुन्छ भने इलेक्ट्रोनको पनि मास हुन्छ। सो सिम्पली हामीले यो फर्मुलालाई क्लास 10 देखि पढ्दै आएका छौँ। अब यहाँ पनि करस्पोन्डिङ भ्यालुजहरूलाई सब्स्टिट्युट गरौँ। क्यापिटल G को भ्यालु हुन आउँछ 6.67 times 10 to the power minus 11 newton meter square per kg square times mass of proton हामीलाई थाहा छ 1.67 times 10 to the power minus 27 kg times, त्यस्तै गरिकन हामीलाई मास अफ इलेक्ट्रोन पनि थाहा छ 9.1 times 10 to the power minus 31 kg। So यी बेसिक भ्यालुजहरू हामीलाई थाहा हुनुपर्छ। अपन यहाँ पनि सेपरेसन हामीलाई थाहा छैन, तसर्थ यसलाई हामी r square नै राखौँ। यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। So on calculating electrostatic force of attraction हुन आउँछ 2.30 times 10 to the power minus 28 upon r square newton. त्यस्तै गरिकन the force of gravitational attraction हुन आउँछ 1.01 times 10 to the power minus 67 upon r square newton. So on comparing हामी सहजै भन्न सक्छौँ electrostatic force of attraction is very very greater than force of gravitational attraction. Simply हामीले 10 to the power को फर्मलाई मात्रै हेर्यौँ भने पनि हामी यो कुरालाई सहजै छुट्याउन सक्छौँ र यो कुरालाई हामी यसरी इलुस्ट्रेट गर्न सक्छौँ। त्यस्तै गरिकन आज सल्भ गरिनुपर्ने अर्को क्वेसन छ, two charges each of 10 to the power minus 9 coulomb are 8 centimeter apart in air. Find the magnitude of force exerted by the charge on third charge of 5 times 10 to the power minus 11 coulomb at a distance of 4 centimeter from each of charges. So exam point of view ले एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। So let us solve it. सबैभन्दा सुरुमा हामी गिभन केसेसहरूलाई लिस्ट गरौँ। यहाँ दुईटा चार्जेसहरू दिएको छ र यिनीहरूको म्याग्निट्युड भने सेम छ, तसर्थ Q1 is equal to Q2 is equal to 10 to the power minus 9 coulomb. त्यस्तै गरिकन क्वेसनमा हामीलाई यी दुईटा चार्जेसहरूको सेपरेसन दिएको छ जुन 8 सेन्टिमिटर भनेर भनिएको छ। So R is equal to 8 centimeter र अर्को थर्ड चार्ज जसको म्याग्निट्युड चाहिँ 5 times 10 to the power minus 11 coulomb छ। That means Q3 is equal to 5 times 10 to the power minus 11 coulomb, जसलाई चाहिँ सुरुका दुईटा चार्जेसहरूबाट इक्वल डिस्टेन्समा राखिएको छ, that is 4 centimeter. So यो कुरालाई हामी R1 is equal to R2 is equal to 4 centimeter लेख्न सक्छौँ। यो प्रब्लमलाई हामी यहाँ फिगरबाट पनि बुझौँ। दुईटा इक्वल म्याग्निट्युडका चार्जहरू छन्, let us say Q1 and Q2, र यी दुईटा चार्जेसको सेपरेसन हामीलाई क्वेसनले दिएको छ जुन 8 सेन्टिमिटर छ, र यी दुईटा चार्जेसहरूको बिचमा एउटा थर्ड चार्जलाई राखिएको छ जुन चाहिँ यी चार्जेसबाट 4 सेन्टिमिटर अपार्ट छ। सो हामीले गिभन केसेसमा Q1 बाट Q3 को डिस्टेन्सलाई R1 मानेका छौँ, त्यस्तै गरिकन Q2 बाट Q3 को डिस्टेन्सलाई R2 मानेका छौँ भने Q1 र Q2 बीचको सेपरेसनलाई R मानेका छौँ। र हामीले यहाँ अब केही युनिट्सहरूलाई SI युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। So 8 centimeter is equal to 8 times 10 to the power minus 2 meter, त्यस्तै गरिकन 4 centimeter is equal to 4 times 10 to the power minus 2 meter. त्यस्तै गरिकन मानौ Q1 र Q3 बीचको फोर्स अफ एट्र्याक्सन F1 रहेछ भने Q2 र Q3 बीचको फोर्स अफ एट्र्याक्सन F2 रहेछ। र यहाँ हाम्रो पहिलो काम F1 र F2 लाई क्यालकुलेट गर्नुपर्ने हो। The force F1 due to charge Q1 on the charge Q3 is given by F1 is equal to 1 upon 4 pi epsilon naught times Q1 times Q3 upon R1 square. So substituting the corresponding values, so 1 by 4 pi epsilon naught को value हामी simply 9 times 10 to the power 9 substitute गर्न सक्छौँ, times Q1 को भ्यालुलाई हामी 10 to the power minus 9 substitute गर्न सक्छौँ, times Q3 को भ्यालुलाई हामी 5 times 10 to the power minus 11 substitute गर्न सक्छौँ, upon R1 को भ्यालुलाई हामी 4 times 10 to the power minus 2 substitute गर्न सक्छौँ whole square. So on calculating F1 को भ्यालु हुन आउँछ 2.81 times 10 to the power minus 7 newton. Again the force F2 due to charge Q2 on charge Q3 is given by F2 is equal to 1 upon 4 pi epsilon naught times Q2 times Q3 upon R2 square. So यहाँ पनि corresponding values हरूलाई substitute गर्दा 1 by 4 pi epsilon naught is 9 times 10 to the power 9 times, since Q1 and Q2 are equal, Q2 लाई पनि हामी 10 to the power minus 9 लेख्न सक्छौँ, times Q3 को ठाउँमा 5 times 10 to the power minus 11 गर्न सक्छौँ upon, so R2 को ठाउँमा पनि 4 times 10 to the power minus 2 whole square. यहाँ यी दुई एक्सप्रेसन बीच फरक केही पनि छैन, as they are same, therefore F2 को पनि भ्यालु सेम नै आउँछ 2.81 times 10 to the power minus 7 newton. यति गरिसकेपछि हाम्रो सल्युसन सकियो भन्ने हामीलाई लाग्छ, तर हामी यहाँ झुकिनु हुँदैन। हामीलाई क्वेसनले यति मात्रै सोधेको होइन, हामीले त्यो फोर्सको म्याग्निट्युडलाई क्यालकुलेट गर्नुपर्ने छ जुन चाहिँ ती चार्जेसले थर्ड चार्जमा चाहिँ लगाएको छ। तसर्थ यहाँ हामीले रिजल्टेन्ट फोर्सलाई क्यालकुलेट गर्नुपर्ने छ। F is equal to, हामीले देखिसक्यौँ दुवै फोर्सको म्याग्निट्युड सेम छ तर यी दुई फरक डिरेक्सनमा लागेको छ। पहिलो फोर्स चार्ज Q1 ले गर्दा Q3 मा लागेको हो, तसर्थ यसको डिरेक्सन यस्तो हुन्छ भने दोस्रो फोर्स चार्ज Q2 ले गर्दा Q3 मा लागेको फोर्स हो, तसर्थ यसको डिरेक्सन यस्तो हुन्छ। As they are in opposite direction, हामी यहाँ लेख्न सक्छौँ resultant force F is equal to F1 minus F2 which is 0। र हामीलाई क्वेसनले यो कुराको चाहिँ क्यालकुलेसन्स गर्नु भनेर भनिएको हो। सो इन this way हामी यी प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रहनेछ। कुनै कुराको कन्फ्युजन भएमा भिडियोलाई एकचोटि फेरि रिपिटेड हेर्नु होला र यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चर्सहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आउँदा लेक्चर्सहरूमा पनि यस्तै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.